गत वर्ष श्रीलङ्कामा आयोजित एसिया कपमा नेपाली राष्ट्रिय क्रिकेट पुरुष टोलीले भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्दा धेरै चर्चा पायो। नेपाली टोलीको खेलको धेरैले प्रशंसा समेत गर्न भ्याए। अब उस्तै अवसरको मुखमा महिला क्रिकेट टोली पनि रहेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
श्रीलङ्कामा हुन लागेको टी २० एसिया कपमा नेपालले भारत, पाकिस्तान र यूएईसँग प्रतिस्पर्धा गर्ने भएको छ। क्रिकेटमा महिला टोलीले पुरुष टोलीले जस्तो खासै चर्चा पाउँदैन, तर पुरुष टोलीले जसरी नै प्रदर्शन गर्ने अवसर पाएको नेपाली महिला एसिया कपमा अप्रत्याशित परिणाम हात पार्ने आशमा भने रहेका छन्। शुक्रबार सुरु हुने एसिया कपको यो नवौं संस्करण हो। प्रतियोगितामा भारतको वर्चस्व रहँदै आएको छ। यसअघि 8 पटक भएको प्रतियोगितामा भारतले 7 पटक उपाधि जितेको छ। एक पटक बङ्गलादेश विजयी भएको छ। एसिया कपमा नेपालको यो तेस्रो सहभागिता हो। यसअघि सन् 2012 र 16को नेपाली महिला टोली एसिया कप खेलेको थियो। यद्यपि नेपालले ती प्रतियोगिताका सबै 8 खेलमा पराजित भई पहिलो चरणबाट बाहिरिनु परेको थियो। जुलाई 19देखि 28सम्म श्रीलङ्कामा हुने प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। भारत, पाकिस्तान र युएई सोही समूहमा रहेका छन्। नेपालको पहिलो खेल शुक्रबार दिउँसो नेपाली समयअनुसार 2:15 बजे यूएईसँग हुने भएको छ। यो प्रतियोगितामा नेपाली टोलीले प्रतिद्वन्दीहरूलाई चुनौती दिन धेरै परिश्रम गर्नुपर्ने देखिन्छ।